बोक्रासहित बियाँ खाने हो, सके बोक्रा सबैको खाने हो है, सके नमिल्ने पनि छन्। जस्तै आलुको बोक्रा हामी ताच्छौँ, त्यो खानुपर्छ। त्यसकारण बोक्रा नै रफेज हो, प्रिबायोटिक्स बोक्रा नै हो। तपाईँको सबभन्दा बढी शरीरलाई काम लाग्ने बोक्रै हुन्छ, तर हामीले त्यसैलाई फालिदिन्छौँ। त्यसकारण फर्सीको बियाँ पनि बोक्रासहितै खानु। बोक्रा भनेको त्यो माथिको बोक्रा भन्नुभएको, त्यो सारो सारो बोक्रा, त्यसमा अर्को पनि बोक्रा हुन्छ। त्यो सारो बोक्रा निकालिसकेपछि भित्र हरियो हुन्छ, त्यो हरियो बोक्रा निकालेपछि सेतो आउँछ, होइन र? कुरा चाहिँ गडबड नगर्नु है। सेतो त्यो बोक्रा भनेको होइन फेरि, त्यो खान मिल्छ तर त्यो खान चाहिँ गाह्रो हुन्छ। त्यसकारण त्यसलाई निकाल्ने नै हो। त्यो खाने हो भने त्यसलाई चाहिँ पिसेर खानुपर्ने हुन्छ। यदि त्यो माथिको सारो बोक्रा चाम्रो हुन्छ नि, त्यो बोक्रा नै खाने हो भने मिल्छ, तर त्यसलाई पिस्नुपर्छ। नपिसिकन खाने हो भने मैले बोक्रा भनेको त्यो हरियो चाहिँ परत चाहिँ ननिकाल्ने भनेको है, भित्र त सेतो हुन्छ नि। हजारौँ कुरा छन् बजारमा। यो स्पिरुलिना, ग्यानोडर्मा भनेको बिजनेस प्रडक्ट्सहरू भएको कारणले गर्दा यसको व्याख्या हामीले गर्न मिल्दैन, किनकि यो ब्रान्ड हो र यसको फाइदा नहुने होइन। अहिले सिम्पल्ली हामीले कसैको ब्रान्ड नभएको सिधै किनेर खान मिल्ने चिजको व्याख्या गर्ने हो। त्यसैले खानै पर्ने चिज चाहिँ दालचिनी हो। अरू अरू चिज भनेको फरमाइस हो। तपाईँले सर्च गर्नुहोस्, अहिले चाहिँ एआई छ, त्यसमा सर्च गरेर कम्पेयर गर्नुहोस्, गानोडर्मा भन्नुहोस्, स्पिरुलिना भन्नुहोस् र तपाईँले खाने फर्सीको बियाँ भन्नुहोस्, कम्पेयर एआईले कम्पेयर गरिदिन्छ। अनि यो कारणले यो राम्रो, यो कारणले यो राम्रो भनेर कोट्याइदिन्छ। जसरी चाहिँ काजु र बदाममा, बदामको त त्यस्तो विज्ञापन हुँदैन, तर काजुको विज्ञापन भइरहेको हुन्छ, किनकि काजु महँगो छ। त्यसकारण काजु र बदाम खाँदा कुन राम्रो भन्दाखेरि काजु र बदाममा उस्तै उस्तै हुन्छ धेरै कुराहरू, धेरै तत्त्व, खासै फरक चाहिँ पर्दैन। त्यस कारण काजु खानु पर्दैन, बदाम खाए पनि हुन्छ, तर काजु चाहिँ र बदामको भाउ धेरै फरक छ। त्यसकारण मैले यहाँ सबभन्दा सजिलै सस्तै पाउने कुरा भनेको छु र त्यसलाई चाहिँ यहाँले यो मेरो कुरालाई अन्तिम सत्यको रूपमा लिनु पर्दैन, अध्ययन चाहिँ आफैले गर्नु। यो जिन्दगी भनेकै एक्सपेरिमेन्टको लागि हो। हजुरले फर्सीको बोक्रा खाँदै हुनुभयो, बोक्रा त खान मिलिहाल्यो, नमिल्ने होइन, तर यहाँ फर्सीको बियाको कुरा आइदिएको है, बोक्राको होइन। ए यो मैले बोक्राको व्याख्या गरेको होइन, अघिदेखि यहाँले बोक्रा सम्झिरहनु भएको, फर्सीको बिया, पम्किन सिड्स। यस्तो कुरालाई अहिले एआईसँग सोधे हुन्छ। बेलुकै खानेको केरा, किनकि यसले निद्रा दिन्छ मजाले। बिहान पनि खान मिल्यो, तर बेलुकै खानेको भनेको जसलाई चाहिँ निद्राको समस्या छ उनीहरूको लागि केरालाई चिर्ने, त्यहाँभित्र एक चम्चा सिनामन पाउडर राख्ने, अनि त्यसलाई मजाले चपाएर एउटा दुईवटा केरा खाएर सुत्नुभयो भने निद्रा मजाको लाग्छ। अब बेलुका किन खानु हुँदैन भनेको भन्ने कुरा पनि तपाईँले एआईसँग सोध्नुहुन्छ, सेवन गरेर हेर्नुहोस्। तैपनि चाहिँ समस्या गएन भने डक्टर कहाँ भेटेर कहाँ के शरीरमा के समस्या अहिले छ पत्ता लगाउनु पर्ने हुन्छ। यही गाबा मेडिटेसनमा आउनुहोस् अनि खाना जिरो ओइल खानुपर्छ तपाईँले 3 महिना कम्ती। शुद्ध त मिलिहाल्यो नि, अशुद्ध पो मिल्छ। शुद्ध मिल्यो। तोरीको तेलमा पनि ओमेगा 3 हुने भएको कारणले गर्दा जसले अलिभ ओइल यानि जैतुनको तेल खान सक्दैन उनीहरूको लागि विकल्प त तोरीको तेलै हो, तर त्यो रिफाइन्ड तेल हुनु हुँदैन, त्यो सके धानबाट आएको कोल्ड प्रेस भएको खानुपर्छ, नत्र भने रिफाइन्ड चाहिँ तेल अझ डबल रिफाइन्ड भनेर आउँछ, त्यो पोइजन हुन्छ। ओके, बधाई छ। यो भने एउटा अद्भुत काम सुरु गर्नुभयो यहाँहरूले। यो जति पनि हाम्रा साधकहरू छन् जसले योग मेडिटेसन चलाएर बस्नु भएको छ, उहाँहरूले यस्तो यही मोडालिटीको खानपान, मान्छेको अहिले सबभन्दा ठुलो समस्या चाहिँ हेल्थ फुड नपाउने, त्यसकारण त्यो तपाईँ बिहान बेलुका त साधना गर्नुहोला, दिउँसो त खाली हुन्छ, त्यो खाली समयमा यस्तै एउटा पसल चलाइदियो भने जहाँ जन्मेदेखि मरुन्जेलसम्मको लागि चाहिने सामग्रीहरू, हेल्थी कुराहरू जोडिदियो भने यो हाम्रो लागि नयाँ प्रयोग पनि भयो र अरूको लागि सेवा पनि भयो।
र एकजना मान्छेको लागि व्यवसाय पनि भयो। यसरी यो मोडालिटीमा अरू सेन्टरहरूले पनि यो मोडालिटीमा काम गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ यसले पूर्णता पाउनेछ, हाम्रो साधनाले पूर्णता पाउनेछ। किनकि जीवनको दुईवटा पाटो छ, एउटा आन्तरिक पाटो त्यो साधना, बाहिरको पाटो छ, त्यो पाटोमा व्यवसाय र सेवाको आवश्यकता पर्छ र सेवा र साधना जहाँ जोडिन्छ त्यसले जीवनको पूर्णता साबित हुन्छ। त्यसकारण अब त्यहाँ चाहिँ सबै अर्ग्यानिक खानेकुराहरू पनि जोड्दै जाने हो र हेल्थ सम्बन्धी स्पिरिचुअल किताबहरू पनि त्यसैमा राखिदिने हो। अझ यसलाई चाहिँ मेरो सुझाव के छ त भन्नाले तपाईँले पसल भनेको त जत्रो ठुलो खोले पनि सीमित नै हुन्छ, यसलाई अनलाइन बिजनेस पनि जोड्नुहोस्। जसले अनलाइनबाट मगाउन चाहन्छ तिनीहरूलाई अनलाइनबाट नै सेवा दिने पनि गर्नुभयो भने तपाईँको यो पसलले व्यापकता पाउँछ। अब धेरै अरू ठाउँमा नपाउने सामान राख्न सक्यो भने त देशैभरबाट पनि माग आउँछ। यो भने आनन्द सत्यमले राम्रो थालनी गर्नुभयो। बरु हजुरहरू को को मिलेर गर्नुभएको हो, कसको यो आइडिया हो, कसको यो लगानी हो, त्यो पनि खुल्न सक्यो भने अझै म थप कुरा भन्न सक्नेछु। र अहिलेसम्मको लागि भने it's really wonderful. तपाईँको यो काम सफल होस् मैले भन्नु पर्दैन, यो सफल भइसकेकै छ, किनकि कसैले नगरेको काम सुरु गर्नु भनेकै त्यो सफलता हो। कुनै पनि चिजमा तपाईँले क्वेसन गर्न सिक्ने हो, बुद्धिलाई प्रयोग गर्नुहोस्। यसलाई मैले राखिराखेँ भने के हुन्छ, एक वर्षमा के हुन्छ, 5 वर्षमा के हुन्छ, 10 वर्षमा के हुन्छ, 20 वर्षमा के हुन्छ, छोडेँ भने एक वर्षमा के हुन्छ, 2 वर्षमा, यसरी क्यालकुलेसन गर्नुहोस्। पानीको पानी, दुधको दुध छर्लङ्ग हुन्छ, अनि त्यसपछि निर्णय दिन सजिलो हुन्छ। अब यसका थुप्रै आयामहरू छन्। अहिलेलाई के बुझौँ भन्नाले परिवारभित्र मन नपरेको मान्छे किन भएको भन्नाले त्यो मन नपरेको मान्छेले मलाई केही गर्दैन मेरो लागि, त्यसकारण त्यो मान्छे मलाई मन पर्दैन भन्ने सबैको बुझाइ त्यही हो। मलाई यो मान्छे मन पर्दैन किनकि मेरो लागि सिन्को भाँच्दैन यसले, मेरो लागि केही गर्दैन यसले, न मलाई टाइम दिन्छ, न मलाई चाहिँ वास्ता गर्छ, न मलाई पैसा दिन्छ। टाइम दिँदैन, वास्ता गर्दैन, पैसा दिँदैन, यो मान्छे मलाई मन पर्दैन। अनि जुन मान्छे मन पर्दैन त्यो मान्छेलाई पनि हामीले न टाइम दिन्छौँ, न पैसा दिन्छौँ, न वास्ता गर्छौँ। भनेको मतलब जति मेरो लागि ऊ खराब छ नि, उसको लागि म पनि त त्यति नै खराब हो नि। त्यसकारण मन नपरेको मान्छेलाई नै मन पराउन सिक्ने हो। त्यसको लागि टाइम दिन सिक्नुहोस्, उसको लागि पैसा दिन सिक्नुहोस्, उसको लागि उसलाई वास्ता गर्न सिक्नुहोस्। अनि तपाईँले यो कुराको लगानी गरेपछि, खेतमा धान फालेपछि त धान फल्छ, केही नफालिकन के फल्छ? केही पनि फल्दैन। तपाईँ धान सान केही पनि नफाल्ने, मलाई यो बाँझो खेत मनै पर्दैन भन्नु पाइन्छ? यो खेत बाँझो त किन भएको भन्दा तपाईँकै कारणले भएको हो। तपाईँले धान छर्नु भएन, बाँझो भयो। तपाईँले प्रेम छर्नुहोस्, समय छर्नुहोस्, हो। यसरी तपाईँले धान छरे जस्तै प्रेम, समय, पैसो खन्याउनुहोस् त्यो मान्छेमाथि नियमित रूपमा। त्यसबाट पनि तपाईँलाई उसले चाहिँ फेरि पनि त्यही व्यवहार गर्यो, त्यही वास्ता गरेन, त्यही दुःख दियो भने चाहिँ यो बाँझो खेतै हो। नत्र भने तपाईँले धान नछरिकन, आफूले केही लगानी नगरिकन फल्ना खराब भन्न पाइँदैन। ऊ खराब किन भएको? तपाईँकै कारणले खराब भयो। तपाईँले उनलाई लगानी गर्नु भएन। अब लगानी गर्न सिक्नुहोस्। त्यति गरेर पनि ऊ चेन्ज हुँदैन भने त्यसलाई इग्नोर गर्न सिक्नुहोस्। ऊ नभए बराबर त्यसलाई इग्नोर। अध्यात्ममा घृणा गर्ने भन्ने च्याप्टर छैन, सेवै गर्ने हो अरूको। त्यस कारण त्यस्तोलाई इग्नोर गर्ने।